यो 24 घन्टे टेलिभिजनमा उनले चाहिँ नि जनतासँग सिधा कुरा भनेर बाङ्गा टेढा कुरा, फेमिलियर कुरा, महिला केटाकेटीका कुरा, बलात्कार सलात्कार तुफान चलाएका थिए। यसको सीमा पुग्यो।
तर मेरो उहाँसँग केही प्रश्न छ। तपाईँले रवि लामिछानेको विषयमा उहाँले वास्तवमै भुइँ तहका जनताको निम्ति, खास गरी अरब, दुबई, कतार लगायत त्यहाँ उता अर्थतन्त्र दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्नेहरू, ती एकदमै देशभक्तहरूको पक्षमा उहाँले जे गरिरहनु भएको छ नि, गरिब निमुखा हो, त्यसमा चाहिँ तपाईँले आलोचना नगर्नुहोस् है।
ती व्यक्तिहरू त तपाईँकै नेताहरू छन् नि।
गाउँघरमा दूर दराजमा एक्लै सुतिरहेका महिलाहरू लामिछाने छैन भने हामीलाई जे पनि हुनसक्छ भनेर उसलाई पुकार्छन्। अरबतिर चाहिँ नि कसैसँग ठोक्केला र चोकमा लगेर बोका कटाई काट्यौँला भनेर लामिछाने हेल्लो गरेर बाँचौँला भनेर उसलाई भगवान् भन्छन्।
तपाईँले कुनै पनि, तपाईँ होस भइसकेपछि सुन्नुहोस्
सुन्नुहोस्, तपाईँले मेरो अन्तर्वार्ता लिइदिनुहोस् भनेर फोन गर्नुभएर मैले भनेको हो क्या।
सुन्नुहोस्, कुनै होसको तपाईँ होस भइसकेपछि कुनै पनि गेस्टको बदनाम नगर्नुहोस्।
स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
धन्यवाद सर।
प्रथम त म मुकुन्दजीबाट सुरु गर्छु। यो लिटरको विषयमा चाहिँ तपाईँ एकदमै नकारात्मक तरिकाले विश्लेषण गरिरहनु भएको छ, विशेष त व्यक्तिप्रति जानुभएको छ, रवि लामिछानेप्रति। के कारणले चाहिँ तपाईँ रवि लामिछानेलाई मात्र पोइन्ट आउट गर्दै हुनुहुन्छ?
होइन, उनको अब निजी कार्यक्रम हो, त्यो जसरी सुकै गरून्, त्यसमा जसलाई जिताउन् उनको आफ्नो फ्यानलाई, जसलाई जज निर्णायक राखुन्, आफ्नो घरपट्टिका ससुरालीपट्टिका जसलाई राख्न पनि पाउँछन्। तर सार्वजनिक सञ्जालमा चाहिँ हल्लाको रूपमा आएपछि त्यो सार्वजनिक न्यू मिडिया चाहिँ सफाइ गर्नलाई मैले आफ्ना टिप्पणीहरू गर्ने गरेको छु।
पुण्यजी हो, यसमा कतिको सहमत हुनुहुन्छ?
अब यस्तो रवि लामिछानेजी थुनिँदाखेरि त्यतिखेर उहाँको रिहाई हुनुपर्छ। उहाँले देशको पक्षमा, जनताको पक्षमा, मानवताको पक्षमा, इन्साफको पक्षमा, गरिबहरूको पक्षमा, खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका भुइँ मान्छेहरूको पक्षमा आवाज बुलन्द गर्नुभएको छ। कमी कमजोरीको बावजुद पनि सामाजिक रूपमा कन्ट्रिब्युसन गर्नुभएको छ भनेर एज अ सञ्चारकर्मी मैले उहाँलाई के भनेको थिएँ भने तपाईँलाई शुभकामना छ रविजी, तपाईँ नेपालमा विजय कुमार, भारतमा मोहन थापर वा सिएनएन बिबिसीको ल्यारी किङ जस्तै अगाडि बढ्नुहोस्। तपाईँको स्पेस, तपाईँको क्षेत्र भनेको पोलिटिकल होइन। एज अ मिडियाकर्मी अल टाइम बेस्ट लेजेन्डरी फिगरको रूपमा तपाईँलाई हामी हेर्न चाहन्छौँ भनेर मैले वेल विस शुभकामना गरेको थिएँ, दिएको थिएँ। तर अहिले मैले सुने कि उहाँले the leader भन्ने एउटा प्रोग्राम दन्दनाएर प्रस्तुत गर्दै हुनुहुन्छ अरे। Right man in wrong place यस्तो लागिरहेको छ मलाई।
ए, रवि लामिछानेले चाहिँ यो कार्यक्रम जुन गरिरहनु भएको छ त्यहाँको निर्णायक मण्डलहरू मात्रै रङ हो?
होइन, पहिलो कुरो त कार्यक्रमको कन्सेप्ट नै मलाई चित्त बुझेको छैन, किनभने राजनीति कुनै कारखानाले उत्पादन गर्ने माल वस्तु होइन। राजनीतिज्ञ अर्थात् लिडर कुनै निश्चित रियालिटी सोले पैदा गर्ने खालको समुदाय पनि होइन।
त्यो कार्यक्रम त तपाईँहरूलाई लक्षित गरेर बनाइएको भनिरहेको छ क्या।
कसलाई
तपाईँहरू जस्तै पुण्य गौतम जो सामाजिक सञ्जालमा आफ्नो विचार खरो र दह्रो रूपमा राख्नुहुन्छ, जसले ठाउँ पाउनु भएको छैन ती व्यक्तिहरूलाई भन्नुभएको छ कि तपाईँ पनि ठाउँ पाइरहनु भएको छैन, तपाईँ पनि जाँदै हुनुहुन्छ।
सामाजिक सञ्जालबाट राजनीति, सुन्नुहोस्, पहिलो कुरो सामाजिक सञ्जालबाट राजनीति गर्छु भन्नु खोलामा गीत गाए जस्तै हो। नारायण गोपालले गएर खोलामा गीत गायो भने पनि खोलाको सुसाइसँगै हराउँछ। अर्को कुरो, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यस्तो विचित्रको गाई जात्रामा गएर मलाई भिडको हिस्सा हुनु छैन, मलाई बौला कुकुरले टोकेको छैन सर।
मुकुन्दजी, उहाँले चाहिँ रवि लामिछानेलाई चोखी बनाउनु भयो, त्यसमा मिसाउनु भएन, त्यहाँको निर्णायक मण्डलहरूलाई चाहिँ उहाँले नकारात्मक तरिकाले टिप्पणी गर्नुभयो।
त्यो बाँकी छ, गर्नुहोला। तर उहाँ एक जहिले पनि ती लामिछानेको समर्थन गरेर बोल्नु भएको, हिँड्नु दौड्नु भएको, चितवनसम्म पुग्नु भएको मान्छे पनि उहाँसँग अगाएर ती मान्छेले आफ्नो सीमारेखा क्रस गरिसके, आफ्नो क्षेत्रमा मात्रै उनले क्षमता देखाउनु पर्ने, राजनीतिमा चाहिँ लक्ष्मण रेखा पार गरेर आइसके भनेर उहाँले पनि अब फाटो ल्याइसक्नु भए पछाडि बुझिन्छ कि अब सिङ्गो समाज चाहिँ तिनको हिरोइजमप्रति अगाइसक्यो, दिगदार भइसक्यो। मैले सुरुवातमा 2 वर्ष अगाडिदेखि नै ती मान्छेको राष्ट्रियतामा प्रश्न गरेँ, उनको चाहिँ नि व्यावहारिक चाहिँ नि घरेलु प्रसङ्ग पनि बाहिर आए। आज त्यो स्थापित भयो र उहाँहरू त जहिले पनि उनी मरेर जाँदा पनि सती जाउँला कि जस्तो एउटा ठुलो पङ्क्ति पनि अहिले अगाइसकेको छ।
त्यसबाट चाहिँ म बेलैमा प्रश्न उठाएर ठिकै गरेछु भनेर मलाई झन् खुसी लागेको छ।
पुण्यजी, किन तपाईँ यो जुन कार्यक्रम गर्ने भनेर घोषणा गरिसकेपछि रवि लामिछानेप्रति पनि प्रश्न उठेको छ, 50-50 जस्तो कमेन्टहरू आइरहेको छ सकारात्मक नकारात्मक, तपाईँले पाउँदै हुनुहुन्छ कि
तपाईँलाई एउटा म सिधा सिधा स्पष्ट कुरा भन्न चाहन्छु। द टाइटानिकका विश्वप्रसिद्ध कलाकार नायक लियोनार्दो डिक्याप्रियोले एक ठाउँमा भनेका छन्, रियालिटी सो भनेको तमाम यो जम्मै नाटक नौटङ्की हो, स्क्रिप्टेड हुन्छ। पहिला स्क्रिप्ट लेखिन्छ, त्यसपछि त्यहाँ डिरेक्टरहरूले एउटा कन्सेप्ट बनाउँछन्, एक्टरहरू हुन्छन्। त्यो रियालिटी सोमा भाग लिनेहरू चाहिँ एक्टर जस्ता हुन्छन्। हो, रियालिटी सोले the actor कार्यक्रम प्रेजेन्ट गर्न सक्छ, एक्टर जन्माउन सक्छ, सिङ्गर जन्माउन सक्छ, तर लिडर भनेको केवल राजनीतिले जन्माउँछ, समाजले जन्माउँछ। तपाईँलाई अर्को कुरा म भन्न चाहन्छु, 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिएर एक हातमा चन्द्र सूर्य अङ्कित महान नेपाली झन्डा, अर्को हातमा समाजवादी रातो झन्डा लिएर अविश्रान्त देश र जनताको सेवाको निम्ति अगाडि बढिरहेको म वास्तवमा भन्ने हो भने यस खालको फन्डा, यस खालको यो पब्लिसिटी स्टन्टको पछाडि पागल प्रेमी भएर दौडिने खालको मान्छे होइन। मलाई आशा विश्वास भरोसा छ रविजीले अझै पनि ड्यामेज कन्ट्रोल गर्नुहुन्छ, सच्याउनुहुन्छ। उहाँको निम्ति त सिधा कुरा जनतासँग भन्ने कार्यक्रम सबभन्दा राम्रो छ, त्यसैले उहाँको करियर बनाउँछ। मलाई आशा विश्वास भरोसा छ। राजनीतिमा हार खाएका, थाकेका, कम्युनिस्ट आन्दोलनबाट भागेका, न्यायालयमा एनजिओ भित्र्याउनेहरू, अथवा यसो पनि भन्न सक्नुहुन्छ, कुनै समय बीबीसीमा कार्यक्रम चलाएर अनि त्यसपछि देशी विदेशी विभिन्न देशी विदेशी षड्यन्त्रकारी प्रतिक्रियावादी शक्ति केन्द्रबाट भिक्षादान लिएकाहरू, करोडौँ कुम्ल्याएकाहरू, राजनीतिमा जमानत जोगाउन नसकेकाहरू, विभिन्न साझा विवेकशील भन्दा भन्दै राणो रुहाई गर्नेहरू अहिले आएर जज भएका छन्।
होइन? तपाईँ यो अहिले निर्णायक मण्डलहरूको बारेमा नकारात्मक टिप्पणी गर्नुभन्दा पनि हामीले के बुझ्नुपर्नेछ, यसको सार चाहिँ के रहेछ भन्दाखेरि सबै नराम्रो मध्येहरू छानिएर चाहिँ ती व्यक्तिहरू चाहिँ राम्रो भनेर भनिरहेका छन् क्या।
हजुर, ए तपाईँले बेटर एमङ the worst भन्न खोज्नु भएको होला।
हो,
पहिलो कुरो भनेको महाकवि लक्ष्मीप्रसाद देवकोटा बालकृष्णसम्म सुन्नुहोस्।
तपाईँ दिन सक्नुहुन्छ ती व्यक्तिहरूको विकल्प को छ?
ए बाबा, पहिलो कुरो त कन्सेप्टको बारेमा मैले तपाईँलाई भनिहालेँ, कन्टेन्टको विषयमा। The leader एउटा भारतमा चलेको एउटा कार्यक्रम हो। दक्षिण भारतमा यसै गरी एउटा रियालिटी सो गरिसकेपछि सुपर फ्लप भयो। तपाईँ Winston Churchill, Mao Zedong, Stalin, Narendra Modi अनि Xi Jinping, Vladimir Putin, KP Oli, जननेता गभर्मेन्ट मदन भण्डारी, पुष्पलाल बीपी के रियालिटी सोले जन्माएको? आज पनि, हिजो पनि जन्माएन, आज पनि जन्माउँदैन, भोलि पनि जन्माउँदैन। राजनीति गर्नै पर्छ लिडर हुनको लागि।
रवि लामिछानेले त जुन प्रक्रियाले तपाईँहरू आउनुभयो सरकारमा एक एक ठाउँमा हुनुहुन्छ, ती व्यक्तिहरूले गरेनन्। अब चाहिँ हामी नमुनाको राजनीतिक क्षमता भएको व्यक्ति जन्माउँदैछौँ, कस्तो हुनुपर्छ एउटा नमुना प्रस्तुत गर्दैछौँ भन्नुभएको छ क्या।
ठिक छ, केजरीवाल बन्छु भन्न पाइन्छ, जनताको बिचमा जानु पर्यो, चुनाव लड्नु पर्यो, अनुमोदित हुनु पर्यो, भोट लिनु पर्यो, मल्टिपार्टी डेमोक्रेटिक सिस्टम लोकतन्त्रको इन्जोय गर्नु पर्यो। मैले तपाईँलाई यति कुरा भने कि after the neocons America at the cross रोडको लेखक फ्रान्सिस फुकुयामाले भनेका छन्, लोकप्रियतावाद एउटा लुतो कनाई हो, क्षणिक रूपमा आनन्द त आउँछ, पछि भाषक भुसुक भएर समाप्त भएर जान्छ। अर्को कुरा तपाईँलाई म भनिदिउँ, वास्तवमा यो रियालिटी सोबाट लिडर छान्ने अनि फेरि के के रे भने घर दिने रे, एकदम पहिल्यै बोसो लगाइदिने, नयाँ महल, काँचै काँच सिसै सिसाको महल दिने, गाडी दिने।
त्यो त त्यो प्रतियोगितामा भाग लिएपछि परिश्रमको फल त त्यो त दिनै पर्यो नि।
ए बाबा, राजनीति भनेको हेर्नुहोस्, उठ जोगी फड्काव छाला, जता जाला उतै खाला, भोक न भकारी पिर्न सुर्ता टाइपको मान्छेले गर्ने हो।
यहाँ राजनीति गर्नेहरूले 1 रुपियाँ लिँदिन भन्दै भ्रष्टाचार गरे क्या, भ्रष्ट भए, त्यही भएर।
अनि यो पैसा चाहिँ कहाँबाट आउँछ? यो पैसाको स्रोत के हो? कालो धन हो कि होइन? त्यसकारण मैले रविजीलाई भनिरहेको छु, उहाँको व्यक्तिगत रूपमा म आलोचना गर्न चाहन्न। म अझै पनि तपाईँलाई के भन्दैछु भने रियालिटी सो एउटा फन्डा हो, त्यो एउटा पानीको फोका हो, मायाजाल हो, भ्रमजाल हो, इन्द्रजाल हो। यसको बहकाउमा हर कोही पर्नु हुँदैन। राजनीति गर्ने मान्छे जनताको बिचमा जानुपर्छ, जनताबाट चुनिनुपर्छ। त्यसो भए the professor कार्यक्रम सञ्चालन गरौँ, अनि युनिभर्सिटीका प्रोफेसर र फ्लप खुवाइदिउँ, अनि रियालिटी सोले प्रोफेसर छानौँ त हुन्छ, मिल्छ। मास्टर्स डिग्री पिएचडी नगरिकन प्रोफेसर हुन सक्छ, अनि लोकसेवाले अधिकृत जन्माउनै परेन। The officer कार्यक्रम चलाइदिउँ अनि त्यहाँबाट छानेर अफिसर बनाइदिउँ। यस्ता वाहियात कुराको पछाडि, स्याल हुइयाको पछाडि, चिया कपको तुफानको पछाडि बहकिएर दुई दिन त मान्छे हिँड्ला, रमाइलो होला। सामाजिक सञ्जालमा एउटा रमाइला किस्साहरू चल्लान् टेलिभिजनको लागि, वाह क्या बात भन्ने होला, तर हात्ती आयो हात्ती आयो फुस्सा, अन्तिममा माछा माछा भ्यागुतो हुन्छ, चामल भनेर सामा मिल्छ, धान भनेर।
ठिक छ, ठिक छ। अब म यता अब दाइसँग आउन चाहन्छु। जस्तो त्यो लोगै छ नि जुन the leader यो राष्ट्रको सेवक भनेर लोगो जुन राखिएको थियो, वास्तविक लोगो, त्यो लोगोमा त तपाईँले उद्गमै मच्याउनु भयो नि है, बोकाको लोगो राखेर। यति साह्रो तपाईँको दिमाग चाहिँ कताबाट चल्छ?
होइन, साहित्य कविताको रूपमा अब जता जसले व्याख्या गरे पनि मिल्ने खालको मैले राखेको हुँ। तर उनले जुन जेन्युन लोगो भनेर प्रस्तुत गरेका छन्, इन्डियाको दक्षिण भारतको यो न्युज 24 टेलिभिजनको इन्डियाको राष्ट्रिय जनावर बाघ सहितको राखेका छन्। चोर्न पनि हुबहु कपी गरेको छ, त्यो एउटा चोरी भयो। अर्को यिनको यो किन यस्तो गरे भन्ने देखिन्छ भने कुनै पनि कुरा चाहिँ नि जस्तै हिमाल चढेपछि पनि झर्नुपर्छ। यो 24 घन्टे टेलिभिजनमा उनले चाहिँ नि जनतासँग सिधा कुरा भनेर बाङ्गा टेढा कुरा, फेमिलियर कुरा, महिला केटाकेटीका कुरा, बलात्कार सलात्कार भनेर तुफान चलाएका थिए। यसको सीमा पुग्यो। अब त्यो निस्किनको लागि त्यो सटर बन्द गर्ने बेलामा यो हो हल्ला गरेका छन्। म त्यो अर्को कार्यक्रमको लागि द लिडरको लागि त्यो सिधा कुरा बन्द गरेको भन्ने होलान् सायद। बिबिसीको एउटा प्रोजेक्ट अन्तर्गत साझा सवाल भन्ने कार्यक्रम बन्द गर्नु अघिल्लो हप्ता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई राखेर एउटा ठुलो विवाद गरिएको थियो। त्यो सटर बन्द गर्ने बेलामा हो हल्ला गरिएको रहेछ, यस्तो कार्यक्रम थियो नि त भन्ने पार्नलाई।
निभ्ने बेलाको बत्ती धिपिक्क,
अब यिनले त्यो अर्को कार्यक्रम त्यो यो राजनीति भनेर जाने, समाजसेवा गर्ने, पैसा उठाउने काम त निरन्तर उनले जानेकै छन्। न्युज 24को के अरे त्यो 24 घन्टे मैले भन्नु खोजेको सिधा कुरा छोड्नलाई यो अर्को हल्ला गरे। यसरी राजनीति हुँदैन र त्यो जुन
होइन, रवि लामिछानेज्यूले त के भन्नुभएको छ भने न्युज 24बाट सिधा कुरा जनतासँगबाट म सफल भएँ, अब अर्को खुड्किलो पार गर्दैछु, अर्को खुड्किलो टेक्दैछु भन्नुभएको छ कि।
होइन बहाना पारे, अर्को डिभोर्स नगरी अर्को बिहे गरेको पहिलाको सिलसिला जस्तै भयो। न्युज 24मा धमाधम अहिले 7:30 बजे एउटा छलफल कार्यक्रम पनि उनले आफै प्रचार गर्दैछन्। न्युज 24ले टोन फेर्यो, राज्यसँग जुझ्न सकिँदैन भन्ने बुझ्यो र त्यो सिधा कुरा भन्ने कार्यक्रम सायद बन्द गर्नका लागि अरू सहायक कार्यक्रमहरू ल्याएको छ र यिनलाई त्यहाँबाट हिँड्ने बहानाको रूपमा the leader प्रस्तुत गरियो। र जहाँसम्म रियालिटी सो भनिन्छ नि, पहिल्यै प्लट लेखेर पहिल्यै रोल तोकेर त्यो खिच्ने मात्रै, फोटो खिच्ने सेसन मात्रै, त्यो फेक सो हो, रियालिटी सो नै होइन।
को फर्स्ट सेकेन्ड हुन्छ पहिल्यै थाहा हुन्छ त्यहाँ।
त्यो शब्द नै त्यहाँ दुरुपयोग भएको छ। यहाँ को बन्छ करोडपति भन्ने विदेशी प्रतिष्ठित संस्थाको कार्यक्रममा पनि धाँधली गरे जस्तो गरेर त्यो सञ्चालकले सिकाए जस्तो गरेर ती माडेले उत्तर दिएका थिए। उहिले 50 सालमा पढेको कुरा अहिले उत्तर दिएका थिए। हरेक ठाउँमा चाहिँ नि फेक गरिन्छ, कहिले कुन समुदायलाई कहिले कुन समुदायलाई। मिस वर्ल्डमा पनि चाहिँ अहिले चाहिँ नि ऐना बेचौँ न त भनेर के अरे रातो कालो वर्णका दुइटै सुन्दरी मिस वर्ल्ड र मिस युनिभर्समा कालो वर्णकालाई रोटेसनमा दिइयो सान्त्वना पुरस्कार। यो रियालिटी सोहरू पनि फेक सो हुन्छन्, फेक सो भन्नुपर्छ। र यिनले चाहिँ नि यो आफ्नो गरिरहेको जुन पुरानो बिजनेस थियो यो फ्लप हुन लागेकोले त्यहाँबाट पछि हट्नलाई यो स्टन्टबाजी गरेका छन् भन्ने लाग्छ।
जस्तो मुकुन्दजी, तपाईँ त योभन्दा अगाडि सिधा कुरा जनतासँग चलाउँदाखेरि पनि रवि लामिछानेको खुबै आलोचक हुनुहुन्थ्यो, त्यतिखेर तपाईँ असफल हुनुभयो। तर अहिले चाहिँ यो जुन the leader यो राष्ट्रको सेवक भन्ने कार्यक्रममा चाहिँ 50-50 जस्तो कमेन्ट्सहरू आइरहेछ, नकारात्मक सकारात्मक, तपाईँलाई खुब मजा लागिरह होला नि, रमाइराख्नु भएको छ?
होइन, सुरुवातमा यिनी चाहिँ नि राम्रै एलियन आए जस्तै गरेर हाँक्थे। मैले यिनको राष्ट्रियतामा प्रश्न उठाएँ, उनीहरूको केटाकेटीको बेलुन मेरो छेस्कोले फुटाइदिएको हुनाले केटाकेटी रोए, तैँले गर्दा त्यति राम्रो बेलुन फुट्यो भनेर। पछि चाहिँ नि उनको पारिवारिक लफडामा धेरै परेका, त्यो पनि मैले उनका श्रीमतीहरूको ताँती लगाइयो, राज्यले काम गरो, प्रेस काउन्सिलले काम गरो। पछि वरपरका साथीहरू मरेका, आत्महत्या गरेको केसमा अदालतले पनि काम गरेको छ। 5 लाख रुपियाँ धरौटी नराखेको भए उनी पनि जेलमै कतै हुन्थे। र कालान्तरमा प्रकारान्तरमा उनले जुन ध्वनि प्रदूषण गरेका थिए हामीले त्यसलाई क्लियर गर्न सफल भयौँ। र अहिले उनको यो the leader भन्ने जो कार्यक्रम ठट्टा ठट्यौली कार्यक्रम चाहिँ सुरु नहुँदै फेल भएको जस्तो लाग्दछ।
ठिक छ, ठिक छ,
मुकुन्दजीलाई अलिकति मेरो आफ्नै प्रतिप्रश्न छ। मुकुन्दजी, यो प्रोग्रामको विषयमा त तपाईँको र मेरो एउटा खालको कन्सेन्सस बन्यो हामी बिचमा। वास्तवमा यो प्रोग्राम रियालिटी सो भन्दा ज्यादा फेक सो हो र यसको सबै कुराहरू स्क्रिप्टेड हुन्छ भन्ने कुरोमा करिब करिब तपाईँको र मेरो एउटा मत बन्यो।
ठिक छ, ठिक छ। अब पुण्य सरसँग
तर मेरो उहाँसँग केही प्रश्न छ।
यसमै भन्नु न।
तपाईँले रवि लामिछानेको विषयमा उहाँले वास्तवमै भुइँतहका जनताको निम्ति, खास गरी अरब दुबई कतार लगायत त्यहाँ उता अर्थतन्त्र दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्नेहरू, ती एकदमै देशभक्तहरूको पक्षमा उहाँले जे गरिरहनु भएको छ नि, गरिब निमुखा हो, त्यसमा चाहिँ तपाईँले आलोचना नगर्नुहोस् है।
ती व्यक्तिहरू त तपाईँको नेताहरू छैन नि।
रविजीको काम चाहिँ राम्रो छ नि, फेरि
होइन, मनोरञ्जन दिएका हुन्। राज्य नपुगेको ठाउँमा, सिस्टम नपुगेको ठाउँमा चाहिँ नि
मनोरञ्जन होइन, काम त गरेका छन् नि त। रवि लामिछानेज्यूले काम त गर्नुभएको छ नि।
होइन होइन, यो नेपाल अफ्रिका लगायत थर्ड वर्ल्डको समस्या के हो भने कुनै विधाता आओस् सबैलाई सुख दियोस्, फुलै फुल पारिदियोस्, कुनै भुइँचालो आओस् सबै ढलोस् र मेरो पनि दुःखै लुकोस्, यस्तो चाहन्छ। सिस्टमले नपुगेको ठाउँमा गाउँघरमा दूर दराजमा एक्लै सुतिरहेका महिलाहरू लामिछाने छैन भने हामीलाई जे पनि हुनसक्छ भनेर उसलाई पुकार्छन्। अरबतिर चाहिँ नि कसैसँग ठोक्केला र चोकमा लगेर बोका कटाइ काट्यौँला भनेर लामिछाने हेल्लो गरेर बाँचौँला भनेर उसलाई भगवान् भन्छन्। सिस्टम नपुग्दाखेरि हौ त्यस्ता भुइँफुट्टा मान्छेहरू हिरो बनेर आउन सक्छन्। अब पछिल्लो क्रममा राज्यले पनि कानुन नियम सिस्टम विकास गर्दै लगेको छ र यस्ता मान्छेहरू पानी फोका फुटे जस्तो गरेर फुटे र यो मान्छे पनि हेर्दा हेर्दा जनता वाक्कै भए। बेलुका केटाकेटी पढ्ने बेलामा त्यस्तो टेलिभिजन स्टेसनबाट एक खालको ह्याट स्पिच नेताहरू विरुद्ध आक्षेप लगाउने काम गर्छन् र प्रतिगामी कित्तामा चाहिँ नेताको अभाव भएकोले एउटा सेलिब्रेटी बरु राजै राम्रो नि भन्ने भाव विकास गर्न अहिलेका मेहनत गरिरहेका लाखौँ
तर रविजी आफूलाई गणतन्त्रवादी भन्नुहुन्छ, मसँग यो कुरा उहाँले गर्नुभएको छ। व्यक्तिगत रूपमा उहाँ मेरो आफन्त पनि हो। मैले तपाईँलाई होइन, मसँग टेलिफोनमा कुराकानी भएको छ र स्पष्ट रूपमा रेकर्ड सबै कुरा किन लिएर हिँड्छु म, गएर सोध्नुहोस् न।
कहिले भेट्नुभयो तपाईँले? रेकर्ड छ?
यो प्रोग्राम त उहाँले हेर्नुहुन्छ अवश्य पनि। उहाँले के भन्नुभएको छ भने म
हेर्नुहुन्न तपाईँको भिडियो हेर्नुहुन्न, तपाईँलाई थाहा छ त?
तपाईँलाई थाहा छ होइन, तपाईँले वाहियात किसिमले टिप्पणी गर्नु अगाडि रविजी र मेरो विषयमा
तपाईँलाई कहिले कल गर्नुभएको छ? पुण्यजी मैले तपाईँको भिडियो हेरेँ भन्नुभएको छ?
किन भन्नुभएको छैन?
कहिले भन्नु?
कसले हेरेको छैन मेरो भिडियो?
कसैले हेरेको छैन।
होइन, तपाईँ किन खिचिरहनु भएको छ? यति महत्त्व किन दिइरहनु भएको छ?
त्यो त तपाईँले मेरो सुन्नुहोस्, तपाईँले मेरो अन्तर्वार्ता लिइदिनुहोस् भनेर फोन गर्नुभएर मैले लिएको हो क्या।
तपाईँले कुनै पनि, तपाईँ होस्ट भइसकेपछि सुन्नुहोस् सुन्नुहोस्, कुनै होस्टको तपाईँ होस्ट भइसकेपछि कुनै पनि गेस्टको बदनाम नगर्नुहोस्। अहिले हामी भनेको नेपालमा असाध्यै चलेको हाम्रो योग्यता क्षमताको विषयमा सुन्नुहोस्, हाम्रो योग्यता क्षमताको विषयमा
त्यो त तपाईँको बोलीले गर्दा, बोलीले हो, तपाईँको बोलीले। तपाईँको योग्यता क्षमताको विषयमा मैले प्रश्न उठाएकै छुइनँ।
व्यक्तिगतमा नजाउँ न,
तपाईँलाई म ट्युसन पढाउँछु, यो योग्यता छ मेरो।
मूल विषयमा जाउँ न,
अरू प्रश्न राख्नुहोस्
के को ट्युसन पढाउनुहुन्छ?
होइन
ल ठिक छ, ठिक छ।
जुनसुकै विषयमा।
व्यक्तिगतमा नजाउँ न, यता
पुण्यज्यू जस्तो, अब तपाईँले त केही दिन अगाडि अनसनको पनि घोषणा गर्नुभएको थियो, भात नखाने कार्यक्रम सरकारको विरुद्धमा।
हजुर, होइन, सरकारको विरुद्ध होइन, गलत कुरा गर्दै हुनुहुन्छ।
तपाईँ सुन्नुहोस्,
सरकारले गरेको राम्रो कामलाई होस्टेमा हैँसे गर्नको लागि हो।
विकास भएन भनेर तपाईँले अनसन बस्नु भएन?
तपाईँ पत्रकार भइसकेपछि व्यक्तिगत प्रतिशोधको कुरा नगर्नुहोस्, तपाईँ प्रोफेसनलिजमको विकास गर्नुहोस्।
कसरी तपाईँ यहाँ पत्रकार सम्मेलन गरेर घोषणा गरेको कुरा नगरेको
तपाईँको अनुहार रातो भएको छ, अहिले स्क्रिनमा देखिँदैन, तपाईँ रातो पिरो हुनुभएको छ।
तपाईँ
पत्रकारले टेम्परामेन्ट लुज गर्नु हुँदैन, पत्रकार सन्तुलित हुनुपर्छ।
होइन यहाँको रातो उता परावर्तन भयो होला कि या विषयमा जाँदा
ठिक छ, विषयमा आउनुहोस्, विषयमा।
ठिक छ, ठिक छ। यो रियालिटी सो नै फेक सो भन्ने कुरा गर्नुभएको छ।
ल, हजुर, हो,
तपाईँ अनसन बस्दै हुनुहुन्छ, अल्टिमेटम दिनुभएको छ 14 दिनको।
हजुर,
तपाईँलाई त यो रियालिटी सोले मजाको ठाउँ दिएको छ नि त, तपाईँ किन अनसन बस्दै हुनुहुन्छ पदको लागि सरकार विरुद्ध?
सरकार विरुद्ध तपाईँलाई मैले कतिचोटि भन्नु, जे कुरो होइन त्यही कुरो मेरो मुखमा कोच्याउने।
सबै त्यही टाइटल आएको छ।
म देश र जनताको पक्षमा हरदम कन्ट्रिब्युसन गरिरहेको यो देशभक्त समाजवादी, तपाईँ सरकारको कट्टर विरोधी हुनुहोला, त्यो छुट्टै कुरा हो।
एउटा कुरो
देश र जनताको निम्ति कन्ट्रिब्युसन गरिरहेको समाजका निमुखा होचा अर्गेलाको पक्षमा समाजवादी हिसाबले कन्ट्रिब्युसन गरिरहेको सरकारलाई बदनाम गर्ने कोसिस कसैले पनि नगरौँ।
पुण्यजी होइन, ठिक छ।
सरकारले राम्रो काम गरिरहेको छ।
एउटा क्वेसन, तपाईँले कहीँ इतिहास देख्नु भएको छ जुन ठाउँमा चाहिँ देश विकास भयो भनेर अनसन बसेको व्यक्ति देख्नु भएको छ कहिले?
ए बाबा, होस्टेमा हैँसे गर्छु, सरकारले राम्रो काम गरिरहेको छ भने त्यसलाई अझ जोडका तोड साथ साथ दिउँ भन्नु के नराम्रो कुरा हो? के तपाईँले कसैको सही कामलाई सपोर्ट गर्नु नराम्रो कुरा हो? यो इतिहासमा एउटा टिपिकल खालको हङ्गर स्ट्राइक हुनेछ।
ठिक छ। मुकुन्दजी कसरी हेर्नु भएको छ यो अनसन भन्नुभएको छ, सरकारले विकास गर्यो त्यसलाई चाहिँ म सहयोग गर्दैछु भनेर अनसन बस्नु कति जायज छ?
वास्तविक रियालिटी सो यहाँ भएको छ। हामी साँच्चै रिसाएका छौँ, साँच्चै रमाएका छौँ, साँच्चै जुझ्न खोजेका छौँ, साँच्चै मिलेका छौँ। रियालिटी सो यो हो। ती लामिछानेले टेलिभिजनमा फेक सो गर्न खोजेका हुन्, त्यता अल्मलिनु हुन्न। जहाँसम्म अनसनको कुरा छ, लोकतन्त्रमा आन्दोलनका अनेक रूप हुन्छन्। हिजो चाहिँ नि मारेरै जितेरै काटेरै हिँड्ने भनेर चाहिँ नि माओवादी हिंसा गरेका संलग्न भएका मान्छेहरू अहिले भोकै बसेर परिवर्तन ल्याउन सक्छौँ भनेर यो 180 डिग्रीमा उहाँहरू जो फर्किनु भएको छ, हिजोका हनुवा जङ्गल चरेका हनुवा गाईहरू अहिले सहरमा चाटाचाट गरेर जो बस्न थालिएको छ, यो सुखद सुरुवात हो। र शान्तिपूर्ण आन्दोलनको एउटा रूपको रूपमा उहाँले उहाँको बारा पर्सातिरको स्थानीय विकास, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, जोरपाटीको हिलो धुलो र त्यहाँ जमेर बसेका एकजना भ्रष्ट कुख्यात नेता विरुद्ध लक्षित गरेर उहाँले के अरे शान्तिपूर्ण आन्दोलनको कार्यक्रम राख्नु भएको हो भने त्यसमा मेरो शुभकामना हुन्छ।
धन्यवाद।
मुकुन्दजी, तपाईँले जसरी अहिले उहाँको कुराहरू सुन्नुभयो, पुण्यजीले यो कार्यक्रमलाई नै चाहिँ शङ्कात्मक तरिकाले यो असफल हुन्छ भन्नुभयो, किन उहाँले पटक पटक रवि लामिछानेले चोख्याउनुहुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
होइन, मान्छेहरूको बुझाइको आफ्नो आफ्नो चरण हुन्छ। उहाँ मैले सुरुवातदेखि नै त्यो ओभर स्मार्ट भएकोमा धेरै शङ्का गरेर धेरै कुरा पत्ता लगाएँ। उहाँ अरू प्राथमिकताका विषयमा हुनुहुन्थ्यो र उसलाई अध्ययन गर्नुभएको थिएन। अहिले राजनीतिमा हात हाल्न ऊ टेलिभिजन स्टेसनबाट आइलागे पछाडि चाहिँ अब हाम्रो भागमा ऊ हात हाल्छ भने, लक्ष्मण रेखा पार गर्छन् भने तीसँग पौठाजोरी पर्न सक्छ भनेर उहाँले भर्खर पोजिसन लिनुभएको छ। ढिलै भए पनि यो राम्रो भयो। उहाँले भन्नुहुन्छ नि पश्चिमतिरको एउटा ज्ञानबहादुर शाहीलाई चाहिँ गणतन्त्रको पाठ पढाउन वर्षौँ लाग्यो, बल्ल बल्ल त्यसले हाम्रो ट्युसन बुझे जस्तो छ भन्नुहुन्छ नि। ठिक त्यस्तै यो लामिछानेलाई पनि गणतन्त्रवादी बनाउन उहाँले मेहनत गर्छु, अझै पनि व्यक्तिगत उसलाई चाहिँ चोख्याउनुपर्छ, उसको टिम मात्रै खराब हो, यो काम मात्रै खराब हो भन्नुभएको छ। तर राजनीति नबुझेका मान्छे, पोलिटिकल आइडिया बिनाका, विद्यार्थीकालदेखि राजनीति नगरेका हौ त लामिछाने प्रकारका ह्यान्डसमहरू चाहिँ जुनसुकै बेला राजावादी हुने खतरा थियो। उनको चाहिँ दोस्रो ससुराल पनि त्यतै परिसक्यो। त्यो उनका सबै चाहिँ पारिवारिक हिसाबले बर्बाद भएका मान्छे छन्। उनको टिम जुन छ नि, कोही अन्तर्जातीय बिहे गरेका छन्, आफ्नै चुलामा बुहारीले छुन नमिल्ने, कोही ससुरालमा गएर चुलातिर हेर्न नआउने, यो कसैका सन्तान नभएका, कसैका छोरा नभएका, ती गडबड भएका मात्रै मान्छे जसको भित्र घर अँध्यारो छ, तिनीहरू बाहिर सिक्वाबाट आएर नेता छान्ने भनेर the leader भन्दै चिच्याउन लागेका छन्। त्यो उनीहरूको कुण्ठा हो, राजनीति होइन। राजनीति भए षड्यन्त्रकारी राजनीति, प्रतिगामी कित्ताको कुनै पात्र खडा गर्ने षड्यन्त्र होला भनेर मेरो पहिलादेखिको शङ्का हो। अहिले चाहिँ उहाँको पोलिटिकल एङ्गलबाट हेर्दा पनि त्यही देखिन्छ भने म खुसी हुन्छु।
मुकुन्दजी, अब मेरो यो प्रश्न, अन्तिम प्रश्न दुवैजनालाई म सोध्नेछु। यो चाहिँ सामाजिक सञ्जाल युट्युब, फेसबुक आदि इत्यादिमा आएको, अलिकति मैले शब्द सुधारेर बोल्दैछु। अब यो दुईजना पात्र चाहिँ युट्युब, फेसबुकहरूमा बकवास गर्ने होइन, रियालिटी सोमा गएर आफ्नो क्षमता देखाऊ भनेर भन्दा
यही हो रियालिटी सो। न्युज 24 टिभी भन्दा यी तपाईँका टिभी, यी बिजुली आँखाहरू कम महत्त्वका छैनन्। तपाईँले आफ्नो सङ्घर्षमा, आफ्नो आडमा न्युज 24 टेलिभिजन मेनपावरवालाहरूको अशुद्ध धन हो त्यो। विदेशको भारतको चोरेको रहेछ न्युज 24 टिभी, त्यहाँ चलिरहेको छ वर्षौँदेखि। टिभी पनि चोरेको, यो कार्यक्रम पनि चोरेको। र तपाईँहरूको
त्यो त सबै चोरेकै चोरेको हो नि, पार्टीको नाम पनि चोरेको छ, सबै टिभीको नाम पनि उस्तै छ।
त्यही त यो रियल अनलाइनहरूमा हामी रियालिटी सो हामी गर्दैछौँ, उनीहरूले गर्न लागेको फेक सो, हामी उनीहरू कहाँ जाँदैनौँ। त्यहाँ गएर हामी सहभागी हुने, पार्टिसिपेन्ट हुने कुरा पनि हुँदैन, त्यो तथाकथित जज हुने, न्यायाधीश बन्ने कुरा पनि हुँदैन।
म भन्नुहोस्, तपाईँ म भन्नुहोस्, हामी नभन्नुहोस्, किनभने तपाईँले कुरै मिल्दैन।
र उहाँको पनि कुरा लगभग मिल्यो। हामी त्यहाँ जाँदैनौँ, जो जो जान्छन् लाचार दाँत देखाउन तिनीहरू छानिँदैनन्। पहिला शाहीकालमा चाहिँ राजा ज्ञानेन्द्रले प्रधानमन्त्री हुन आउनु भनेर बिन्ती पत्र आह्वान गरेका थिए। माधव नेपाललाई पनि बा हो कि जस्तो भ्रम परेको थियो, दौडधुप चलेको थियो, तर शेरबहादुर देउवालाई मात्रै प्रधानमन्त्री खुवाउने भन्ने योजना थियो। अहिले जोसुकै गए पनि त्यही लामिछानेको एउटा कुनै एकोहोरो भेडोलाई the reality show भनेर, रियल नेता भनेर ल्याउने होलान्। त्यस्तोमा दाँत देखाउन जानु हुँदैन।
पुण्यजी,
अब यस्तो, पहिलो कुरो त सम्मान्य पूर्व प्रधानमन्त्रीज्यूको नाम लिएर, माधव कुमार नेपालज्यूको नाम लिएर यहाँ केही कन्फ्युजनहरू क्रिएट भएका छन्। त्यतिखेर गिरिजाबाबुले अल पार्टी कन्सेन्सस छ, तपाईँ गइदिनुहोस् भनेको हुनाले त्यतिखेर गएको कुरो इतिहासमा पुष्टि भएको हुनाले त्यो पार्टीकै सहमतिमा भएको थियो भन्ने कुरो पनि बुझौँ। कसैले दरखास्त हालेर, निवेदन हालेर, बिन्ती पत्र हालेर खानुपर्ने स्तरको व्यक्तित्व होइन। उहाँ एउटा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, माधव कुमार नेपालज्यू भनेको एउटा इतिहास बोकेको व्यक्ति।
भ्रम पारिएको थियो उहाँलाई।
अर्को कुरो मैले तपाईँलाई भनौँ, तपाईँहरू दिग्गज सञ्चारकर्मी हुनुहुन्छ, हामीभन्दा धेरै कुरा बुझ्नु भएको छ। स्वर्गको बयान इन्द्रको अगाडि गर्ने होइन, कुनै अहिले गरे नथु गरे कुडा कर्कट झार पत्करको अगाडि त गर्न सकिन्छ, तर दिग्गज मान्छेहरूलाई 12 खरी घोकाउँछु भन्नु आफैले आफैलाई कम आँक्नु हो। हेर्नुहोस्, अन्धाको देशमा ऐना बेच्ने अथवा तालु खुइलेको देशमा काइँयो बेच्ने धृष्टता कहिलेकाहीँ चल्छ, त्यो खालको होइन।
त्यो त रवि लामिछानेले गर्दा
म तपाईँलाई भन्दैछु, चिउराको बोट कस्तो हुन्छ बाबा भन्दै सोध्ने, ऐसेलुको झ्याङमा पिङ खेल्न मन लाग्यो मामा भन्दै भान्जाहरू फुरफुर पर्ने, यस खालको सहरी बाबुहरूको कुनै कमी छैन। एकजना सहरी बाबुले अस्ति घोषणा गरेछन्, चिउराको बोट कस्तो हुन्छ, ऐसेलोको झ्याङमा त पिङ खेल्न सकिँदैन, अनि चिउराको त बोट हुँदैन। हो, त्यस्तै चेतना भएका मान्छेहरूले चाहिँ रियालिटी सोमा गएर कतै त्यो कारखानाबाट हामी र मेटेरियललाई हालेर फिनिक्स प्रडक्ट आउँछ कि हामीलाई पनि नेता बनाइदिन्छ कि भन्ने भ्रम बुद्धि बङ्गारा नपलाएका केही सहरी बाबुमा होला, राजनीतिबाट हार खाएका थाकेका फ्रस्ट्रेटेड मान्छेहरूलाई पनि त्यो भ्रम होला। तर कमसेकम हामी के भन्छौँ भने, मैले अघि पनि तपाईँलाई भने, राजनीति भनेको राजनीतिज्ञले गर्छन्, पार्टीले गर्छ। हो, कोलमा तेल आएन भने नयाँ पिना फेर्ने हो, कोल फेर्ने होइन। वैकल्पिक शक्तिको यदि उहाँहरूलाई आवाज दिनु छ भने, जस्तो म मान्छु कहिलेकाहीँ मान्छेहरू फ्रस्ट्रेट हुँदा, यो युक्रेन होइन जहाँ, सुन्नु न, होइन म त to the point म कहाँ जान्छु, मैले अघिदेखि भनेको छु।
होइन, यो विषयमा नलब्याउनुहोस्, मैले भनेको एजेन्डामा बोलिदिनुहोस्। तपाईँ जाँदै हुनुहुन्छ हुनुहुन्न the reality सोमा? मौका राम्रो छ क्या तपाईँलाई।
12 वर्ष रामायण पढायो, सीता कसको जोही भन्दा हनुमानको भन्ने उत्तर नदेऊ न साथी। म त जाँदै जान्न, मैले भनेको छु कसैलाई बौला कुकुरले टोकेको छ, राजनीति गर्ने 20औं वर्ष राजनीतिमा योगदान गरेको झोला फटाएको मान्छे कहीँ त्यहाँ जाला, जुत्ताको तलुवा खियाएको, त्यो हुन सक्दैन।
ए त्यहाँ जाने मान्छेहरू सबै बौला कुकुरले टोकेको जान्छ,
म चाहिँ के भन्छु भने मलाई कमसेकम बौला कुकुरले नटोकेको हुनाले म त्यहाँ जान्न। किनभने मैले रविजीलाई के भनेको छु भने यदि मेरो भेट भयो भने उहाँलाई के भन्छु भने तपाईँको गलत घोडामा दाउ लगाउनु भयो, घाइते घोडामा, त्यो घोडा हार्ने निश्चित छ, तपाईँ तुरुन्तै यसबाट ब्याक हुनुहोस्। दुईटा कारणले, एउटा जजको म चाँडै भेट्छु र उहाँलाई यो कुरा भनिहाल्छु, नभए तपाईँको टेलिभिजन मार्फत पनि यो म्यासेज गइहाल्छ।
कहिले भन्दै हुनुहुन्छ?
अर्को कुरा के भने जज बनाउँदाहरूको खुट्टी हेर्दै चाल पाइयो, जङ्गार तर्दा तिग्रा कमाउने, जमानत जफत भइसकेका, फेरि go back to Mangalman, go back to Mangalman जस्तो फेरि सञ्चारकर्ममै फर्किनुपर्छ कि भन्ने, कोही प्रोफेसर हुन्छु बाबा हारी थाकी भनेर कसैको टाङ पनि छिर्न गइसकेको, अनि कोही चाहिँ सर्वोच्च अदालतमा म न्यायाधीश प्रधान न्यायाधीश भइहालेँ, एनजिओ भित्राइहालेँ, अब सुखका दिनहरू सुरु भयो भनेर दलिन गरेर खाने चेतनाको उहाँहरूको आफ्नो ठाउँमा योगदान होला।
तपाईँको पार्टीको अध्यक्ष राखिदिएको भए त खुसी हुनुहुन्थ्यो होला।
हो, रविन्द्र मिश्रजीलाई मिडिया सुहाउँछ र रविन्द्र मिश्रजीलाई फेरि बिबिसी वा त्यस्तै खालको सञ्चार अथवा युट्युबमा आएर राम्रो पर्सनालिटी बनाउन सुहाउँछ। र रविजीलाई पनि म के भन्न चाहन्छु भने यदि तपाईँमा राजनीतिक महत्त्वाकांक्षा पलाएको हो भने, the leader हुने नै इच्छा तपाईँलाई हो भने आउनुहोस्, संवाद गरौँ, संवाद गरौँ।
तपाईँ हावा बोल्नुहुन्छ क्या, धेरै हावा बोल्नुहुन्छ।
माधव कुमार नेपालले अस्ति भन्नुभएको छैन,
अस्ति भन्दै हुनुहुन्थ्यो रवि लामिछाने नेकपामा प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँ हावा बोल्नु।
छ माया छपक्कै भन्ने फिल्म हेर्दा त्यहाँ माधव कुमार नेपालज्यूले योगेश भट्टराई र वर्षमान पुन्जीहरूलाई साक्षी राखेर भन्नुभएको छ, आउनुहोस् नेकपाले तपाईँलाई नेता बनाउने स्पेस दिन्छ भनेर। त्यही बेलामा द लिडरको लिडर सुन्नुहोस्,
त्यो परीक्षाको कुरा नगरौँ क्या, परिणामको कुरा गरौँ हामी।
म तपाईँलाई एउटा कुरा भनिदिउँ, प्रष्ट कुरा के हो भने फुटबल खेलाडी रियालिटी सोले जन्माउँदैन, 90 मिनटको फुटबलको ग्राउन्डमा गएर साबित गर्नुपर्छ।
भन्नुहोस्।
परीक्षार्थीले परीक्षा नदिइकन टपर हुँदैन, बोर्ड फर्स्ट हुँदैन, फेल वा पासको ठेगान हुँदैन। रियालिटी सो जो टेलिभिजन काँचको पर्दामा देखिएर 2 दिनको रामछाया त हुन्छ, त्यसले लिडर जन्माउँदैन।
ए थाहा भयो मलाई, मैले जे बोले पनि त्यसको परिणाम चाहिँ जेसुकै आए पनि मलाई वास्ता छैन, मैले जे बोले पनि त्यसको परिणाम त्यही आउँछ भन्ने छैन, होइन?
सुन्नुहोस्, उहाँहरूले के भन्नुभएको छ, यहाँबाट प्रडक्सन हुने, यहाँबाट निस्किने मान्छेले राष्ट्रिय राजनीतिमा अवसर पाउँछ, कहाँ पाउने? म चाहन्छु, मैले त अहिले भविष्यवाणी गरेको छु, त्यहाँबाट निस्किने साथी राजनीतिको लागि फिट एन्ड फाइन हुन बहुत मुस्किल छ। यदि हुनुभयो भने बधाई दिउँला, तर मलाई के लाग्छ भने यो एउटा यस्तो पब्लिसिटी स्टन्ट हो जसले मान्छेलाई भ्रमित पार्नेछ। र मलाई आशा विश्वास भरोसा छ रविजीले एक एपिसोड त चलाउनु हुनेछ, अर्को एपिसोडको बारेमा उहाँले कहिल्यै सोच्नु हुने छैन, किनभने यो एउटा असफल भइसकेको थोत्रो खालको झ्याम्पट खालको एउटा विश्वमै असफल सिद्ध भइसकेको, विभिन्न देशमा युरोपमा यस्तो गर्न खोजिएको रहेछ। यो असफल मिसन हो, यो भिजन नभएको मिसन हो। त्यस कारणले गर्दाखेरि राजनीति कसले गर्छ भन्दा पार्टीले गर्छ। मेन स्ट्रिमको पार्टी के या सुन्नुहोस् मेरो कुरा, मेन स्ट्रिमको पार्टी नेकपा वा नेपाली काङ्ग्रेस अब यो देशमा के सती गइसकेको हो?
हस् त, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
यो देशमा उनीहरूको औचित्यता छैन। चुनावमा जनताले कमी कमजोरीको बावजुद पनि मेन स्ट्रिमकै पार्टी रोजेको छन् नि त।
दर्शक,
उहाँहरूलाई राजनीतिको उत्पात सोख छ भने आउनुहोस्, पार्टी गठन गर्नुहोस्, मैदानमा आउनुहोस्, जमानत जफत नभएको स्थिति साबित गर्नुहोस्, जमानत जोगाएर देखाउनुहोस्। हाम्रो भन्नु यति हो।
हस् त, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।